गर्न चाहन्छु सबैजना दर्शक महानुभावहरूलाई आजको नयाँ अडियो बुक सेसनमा म्याक्स नेपालको आजको अडियो बुक सेसनमा हामी संसारकै सबैभन्दा प्रचलित business book The Start with Why नामक किताबको सारांश लिएर म हजुरहरू सामु उपस्थित भएको छु। स्टार्ट विथ वाइमा साइमन सिनेकले अनुसन्धानले प्रेरणा दिने र नदिने कम्पनी र नेताहरूको बीच मौलिक भिन्नतालाई अवलोकन गर्दछन्। उनले किनबाट सुरु भएको धारणा प्रस्तुत गर्छन्, जुन सबैभन्दा सफल र दिगो संस्थाहरूलाई प्रेरित गर्ने सिद्धान्त हो। सिनेकको सिद्धान्त सरल तर शक्तिशाली छ। मानिसहरूले तपाईँलाई के गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्दैनन्, उनीहरू तपाईँ किन गर्दै हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्ने गर्छन्। सबैभन्दा महान नेता र कम्पनीहरूले केवल उत्पादनहरू मात्र बेच्न सक्दैनन्, उनीहरूले एक दृष्टि, विश्वास वा उद्देश्य बेच्दछन् जसले असल दर्शकहरूसँग गहिरो सम्बन्ध राख्दछ। किनकि बुझाइ र व्याख्या गरेर सङ्गठनहरूले निष्ठा, नवाचार र दिगो सफलता उत्पन्न गर्न सक्छन्। यस सन्दर्भमा सिनेकका नेताहरूका लागि एक स्पष्ट मार्गनिर्देशन प्रस्तुत गर्छन् जसले आफ्ना ग्राहक र कर्मचारीहरूलाई अर्थपूर्ण स्थायी सम्बन्ध बनाउन चाहन्छन्। के गर्ने उत्पादन वा सेवाहरू वा कसरी गर्ने प्रक्रियाहरू वा सुविधाहरूमा ध्यान केन्द्रित नगरी उनले आफ्नो किनबाट सुरु गर्ने नेताहरू गहिरो र दिगो सम्बन्ध सिर्जना गर्न सक्षम छन्। गोल्डेन सर्कल नेतृत्वको आधार। सिनेकको तर्कमा मुटुमा गोल्डेन सर्कलको अवधारणा छ। गोल्डेन सर्कल सफल नेताहरू र कम्पनीहरूले कसरी सञ्चार गर्ने भन्ने कुराका लागि एक सरल तर गहिरो मोडेल हो। गोल्डेन सर्कलका तीन तहहरू: किन, सङ्गठनको मूल विश्वास वा उद्देश्य, यसले किन अस्तित्वमा छ, पैसा कमाउने बाहेक यो कम्पनीको प्रतिनिधित्व गर्ने कुरा र यसले संसारमा ल्याउन चाहेका प्रभावको बारेमा। कसरी, मूल्यहरू, सिद्धान्तहरू र क्रियाकलापहरू जसले सङ्गठनलाई आफ्नो किन पुरा गर्न मद्दत गर्दछ। यो कम्पनीहरूलाई प्रतिस्पर्धाबाट भित्र बनाउन मद्दत गर्दछ। के कम्पनीहरूले प्रदान गर्ने ठोस उत्पादनहरू वा सेवाहरू यो सङ्गठनको सबैभन्दा स्पष्ट र बाह्य पृष्ठभूमि हो। धेरै कम्पनीहरू बाहिरबाट भित्रतिर काम गर्ने गर्छन्, के गर्छन् भनेर सुरु गर्छन्, त्यसपछि कसरी भिन्न छ भनेर व्याख्या गर्ने गर्छन् र दुर्लभ रूपमा उनीहरूको किन कुरा गर्छन्। सिनेकको तर्क कि साँच्चीकै महान नेता र कम्पनीहरूको भित्री र बाहिरी काम गर्छन्, किनबाट सुरु गर्छन्, त्यसपछि कसरी र त्यसपछि उनीहरूले के गर्छन् भन्ने व्याख्या गर्छन्। यसले ग्राहक र कर्मचारीहरूसँग गहिरो सम्बन्ध सिर्जना गर्दछ किनकि यसले उनीहरूको भावना र विश्वासमा ट्याप गर्दछ। उदाहरणको लागि हामीसँग एप्पल रहेको छ। एप्पल पुस्तकमा बारम्बार उल्लेख गरिएको एक उदाहरण हो, जबकि धेरै प्रविधि क्षेत्रका कम्पनीहरूले के बेच्नेमा ध्यान केन्द्रित गर्छन्, कम्प्युटर, फोन, ग्याजेटहरू, एप्पल भित्रबाट बाहिरी सञ्चार गर्दछ। उनीहरूले किन अवस्था चुनौती दिन र फरक सोच्नु हो। यो उद्देश्यले उनीहरूको सबै कार्यहरू प्रभावित गर्छ, जसलाई उनीहरूले उत्पादनहरू सिर्जना गर्नेदेखि लिएर मार्केटिङ रणनीतिहरूसम्म समावेश गर्दछ। ग्राहकहरूले एप्पलका उत्पादनहरू मात्र किन्दैनन्, उनीहरूले नवविचार, सृजनशीलता र गहिरो संविधानमा एप्पलको विश्वासलाई किन्छन्। नतिजा एक अन्त्य निष्ठावान ग्राहक आधार हो जसले ब्रान्डसँग भावनात्मक रूपमा जडित महसुस गर्छ। किन महत्त्वपूर्ण छ र भावनात्मक वानम तर्कसङ्गत निर्णयहरू किन महत्त्वपूर्ण छ भन्ने मुख्य व्याख्या भनेको यसले हाम्रो मस्तिष्कको भावनात्मक भागमा ट्याप गर्छ। मानव निर्माण ठुलो रूपमा भावनाद्वारा सञ्चालित हुन्छ, यद्यपि हामी तर्कसङ्गत हुन्छौँ जस्तो लाग्छ। लिम्बिक मस्तिष्क जसले भावनाहरूलाई नियन्त्रण गर्ने गर्छ, निर्णय निर्माण र व्यवहारहरूलाई पनि शासित गर्छ र यसमा भाषा क्षमता छैन। यसैले जब मानिसहरू निर्णय गर्दछन्, तिनीहरू अक्सर भन्छन्, "यो सही महसुस गर्छ।" उनीहरू भावनात्मक लिम्बिक मस्तिष्कलाई उत्तरदायी छन्। नेटवर्क अर्कोतर्फ तर्कसङ्गत विचार, भाषा र विश्लेषणको लागि जिम्मेवार छ। यद्यपि यसले तथ्य र तथ्याङ्कहरूलाई प्रक्रिया गर्न सक्छ र यसले व्यवहारहरूलाई चलाउँदैन। जब कम्पनीहरूले के तथ्य, विशेषताहरू र लाभहरूबाट सुरु गर्छन्, तिनीहरूले नेटवर्कमा ध्यान केन्द्रित गर्छन् तर गहिरो निष्ठा वा सम्बन्ध सिर्जना गर्न असफल हुन्छन्। जब तिनीहरू किनबाट सुरु गर्छन्, तिनीहरूले सिधै लिम्बिक मस्तिष्कमा अपिल गर्छन्। उनीहरूले भावनात्मक संलग्नता र निष्ठा उत्पन्न गर्ने गर्दछन्। यसले किनबाट सुरु गर्नु यो शक्तिशाली छ। यसले सधैँ सधैँ निर्णय निर्माण र व्यवहारको लागि जिम्मेवार भागमा बोल्छ। जब मानिसहरू ब्रान्ड वा नेतासँग भावनात्मक रूपमा जडित हुन्छन्, यिनीहरूले यसलाई समर्थन गर्न अधिक सम्भावित हुन्छ, यसका लागि वकालत गर्ने र कठिन समयमा निकै पनि निष्ठावान रहन्छ। चालाकी बनाम प्रेरणा, छोटो अवधिका लागि लाभ बनाम दिगो निष्ठा। सिग्नलले ग्राहकहरूको व्यवहारलाई चलाउन कम्पनीहरूले प्रयोग गर्ने चलाकी र प्रेरणाबीचको भिन्नता प्रस्तुत गर्ने गर्छन्। उनले व्याख्या गर्छन् कि धेरै कम्पनीहरू मार्केटिङसँग प्रवृत्त गर्ने र केही चलाकी प्रविधिहरूमा निर्भर रहन्छन्, जस्तै प्रवर्धन, छुट र डर अनि दबाब। यी रणनीतिहरूले छोटो अवधिमा काम गर्न सक्छन् तर दिगो निष्ठा वा विश्वास सिर्जना गर्न सक्दैनन्। उदाहरणको लागि मूल्य कटौती, छुट र बिक्रीले छोटो अवधिको राजस्व बढाउन सक्छ, तर प्राय यस्तो प्रतिस्पर्धाको दौड सिर्जना गर्छ कि जसमा ग्राहक सबैभन्दा कम मूल्यको सामानको चासो राख्छन्, ब्रान्ड वा मूल्य वा विश्वासहरूसँगको बारेमा होइन। डर वा दबाब। केही कम्पनीहरूले डर आधारित मार्केटिङ, जस्तै सीमित समयको प्रस्ताव वा डराउने रणनीतिहरू प्रयोग गर्छन्। जबकि यसले तत्काल प्रतिक्रिया उत्पन्न गर्न सक्छ, यसले विश्वास वा निष्ठा निर्माण गर्दैन। आकाङ्क्षा विज्ञापन, जसले मानिसहरूलाई थाहा दिन्छ कि उनीहरूले कुनै उत्पादन पाउनु पर्दछ ताकि खुसी, सफल वा पूर्ण बन्न सकुन्। यी भावनाहरूलाई चलाखी गर्छ तर यसले दिगो सम्बन्धलाई प्रोत्साहित गर्दैन। व्याख्या यसको विपरीत, जसले किनबाट सुरु गर्छ र आफ्ना ग्राहकहरूलाई प्रेरित गर्छ कि दिगो निष्ठा निर्माण गर्दछ। जब ग्राहकहरूले कम्पनीको उद्देश्यमा विश्वास गर्छन्, तिनीहरूले यो समर्थन गर्दैनन् केवल उत्पादनका विशेषताहरू वा कम मूल्यका लागि, तर किनभने उनीहरूले समान मूल्य साझा गर्छन्। यो भावनात्मक जडान उच्च ग्राहक संरक्षण, वकालत र शब्दको मुखमार्फत मार्केटिङको लागि एक अधिक दिगो बनाउँछ, जुन छोटो अवधिको लागि चलाखीपूर्ण रणनीतिहरूभन्दा धेरै अधिक टिकाउ हुन्छ। उदाहरणको लागि हार्ले डेभिडसनको विचार गर्नुहोस्। मानिसहरूले केवल यातायातको लागि हार्ले डेभिडसन किन्दैनन्, उनीहरूले ब्रान्डको प्रतिनिधित्व गर्ने स्वतन्त्रता, विद्रोही आत्मा र भाइचारा किन्ने गर्दछन्। यो भावनात्मक जडान हार्ले डेभिडसनलाई संसारको सबैभन्दा निष्ठावान ग्राहक बनाउँछ, जब प्रतिस्पर्धाहरूले कम मूल्य वा अधिक उन्नत सुविधाहरू प्राप्त गर्ने गर्छन्। नवीनतम फैलाउने कानुन। सिंहले नवीन विचारहरू कसरी समाजमा फैलिन्छन् भन्ने बारेमा व्याख्या र नवीनतम फैलाउने कानुन प्रस्तुत गर्दछन्। यस अवधारणाले नेताहरूलाई आफ्नो किनलाई सही दर्शकहरूसँग प्रभावकारी रूपमा मार्केटिङ र सञ्चार कसरी गर्न सकिन्छ र बुझ्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्दछन्। नयाँ विचार र उत्पादनहरूको स्वीकृति बेल कर्भ पन्छ्याउँछ, जुन पाँच श्रेणीसँग विभाजित हुन्छ। नवीनतम यानि कि इनोभेटर 2.5%। यो पहिलो व्यक्तिहरू हुन् जसले नयाँ विचारहरू अपनाउँछन्। उनीहरू जोखिम लिनुहुन्छ र प्रयोग गर्न इच्छुक हुन्छन्। प्रारम्भिक स्वीकार्य अर्ली एडप्टर 13.5% छ। यी दृष्टान्तहरू नयाँ विचारहरू मनपर्छ किनकि उनीहरूले सामाजिक स्थिति र प्रभावमा योगदान दिन्छ। अर्को ठुलो समूह भनेको अर्ली मेजोरिटी 34%। यो समूह नवीनतमसँग प्रयोग गर्न अनिच्छुक र यसलाई अचम्म मान्दैनन्, तर तिनीहरू कुरा बुझ्न र परीक्षण गरेपछि अपनाउँछन्। विलम्बित लेट मेजोरिटी। यी व्यक्तिहरू परम्परागत विचारहरूको परिवर्तनमा सङ्कोच गर्दछन्। तिनीहरूको ठुलो सङ्ख्यामा लागू गरेका विचारहरूमा भरोसा गर्ने गर्दछन् अनि त्यस पछाडि ल्यागगार्ड रहेको छ। यी विचारहरूको लागि सबसे प्रतिकूल व्यक्तिहरू हुन्। यी कहिले पनि यो नवीनतम प्रवृत्तिको चक्रबाट बाहिर जाँदैनन्। यस टेरानमा प्रवेश गर्दा तपाईँ किन र किनका लागि बोल्नु महत्त्वपूर्ण छ। त्यसैले जुन सिद्धान्त नयाँ विचार विश्वास गर्दैछन्, समर्थन गरेका लागि इच्छुक छन्। यसमा सबैभन्दा समर्पित र भावनात्मक रूपमा जडान भएका ग्राहकहरूलाई सँगै ल्याउनु छ। निष्कर्ष, स्टार्ट विथ why सिद्धान्तले विचार गर्ने तरिका परिवर्तन गर्ने र दिगो निष्ठा निर्माण गर्ने शक्ति छ, जुन नेतृत्व किनबाट सुरु हुन्छ। यसले आफ्ना ग्राहक र कर्मचारीहरूसँग गहिरो र अर्थपूर्ण सम्बन्ध सिर्जना गर्ने गर्दछ। दिगो र सफल भविष्य निर्माण गर्ने सिनेकको कामले हामीलाई केवल के गर्ने होइन, किन गर्ने भन्ने कुरा बुझाउनु महत्त्वपूर्ण र गहिरो दृष्टिकोण प्रदान गर्दछ, जसले विश्वभरि नेताहरू र संस्थाहरूलाई प्रेरित गर्न सक्षम बनाउँछ। हजुरहरूलाई आजको अडियो बुक कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त, धन्यवाद।